दर्शकवृन्द नमस्कार, म हुँ निरा पिजी र आज 105औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा फामरो स्थित ग्रेटर रसमर नेपाली कम्युनिटीद्वारा आयोजना गरिएको नारी दिवस विभिन्न रमाइला रमाइला प्रोग्रामहरूका साथमा मनाउन गइरहेको छ र यहाँ हुन गइरहेको छ। नेपाली दिदीबहिनीहरू स्पेसली छ्यामाहरूलाई विभिन्न कुराको जानकारी दिने क्रममा नेपाली दिदीबहिनीहरूले यहाँ domestic violence, breast cancer, diabetes, welfare सम्बन्धी केही जानकारीहरू र कहाँ कहाँ सुविधाहरू पाइन्छ, हामीले आफ्नो समस्याहरू कहाँ कहाँ गएर उपलब्ध गर्न सकिन्छ, यही मनसायले यही जानकारी दिनको लागि बहिनीहरूले यहाँ कार्यक्रमको नारी दिवसको उपलक्ष्यमा यहाँका केही जानकारीहरू यहाँ समक्ष पनि पुर्याउन गइरहेका छौँ। हेर्नुहोस्।
म यहाँ एकजना बहिनी, पाहुना बहिनीलाई निम्त्याउन चाहन्छु, जसले एकदमै महत्त्वपूर्ण जानकारी तपाईँहरू समक्ष बाँड्नका लागि आउनु भएको छ। त बहिनी कृपया अगाडि आइदिनु होला। म उहाँको नाम सिक्रेट राख्छु, म जाने पनि भन्दिनँ तपाईँहरूलाई, किनभने उहाँ आफैले परिचय दिनुहुन्छ आफ्नो र आफ्नो कामको बारेमा पनि र महत्त्वपूर्ण जानकारी जुन आज नारी दिवसको उपलक्ष्यमा तपाईँहरूसँग बाँड्नका लागि आउनुभएको छ। त म बहिनीलाई स्वागत गर्न चाहन्छु।
Thank you दिदी, thank you सबैजनालाई धन्यवाद। नमस्ते, मेरो नाम बौद्धमाया गुरुङ सुनुवार। आज अन्तर्राष्ट्रिय नारी दिवसको दिनमा यहाँहरूको फुर्सद मिलाएर आइदिनु भएकोमा हजुरहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। म हजुरहरूलाई एउटा सानो समस्या त नभनौँला, यो हाम्रो नेपाली समाजमा मात्र नभएर बेलायतभरि नै एउटा रहिरहेको ठुलो समस्या रहेको छ, जुन हो ग्याम्बलिङ, जुवा भन्ने कुरा। हाम्रो नेपालीको सोसाइटीमा, समाजमा दसैँ तिहारमा हामी जुवा खेल्छौँ, यसलाई रमाइलोको रूपमा लिन्छौँ, तर हजुरहरूले यहाँ सायद देख्नुभएको छ छैन, जुवाले गर्दा मान्छेहरूको घरबार सम्पत्तिहरू बिग्रेको हामीले देख्नु परेको, सुन्नु परेको छ। यसलाई जुवालाई मेरो विचारमा नराम्रो रूपमा मात्रै हेर्नु पर्दैन। हजुरहरूको यो आफ्नो सेल्फ कन्ट्रोल, आफूले कतिको सक्नुहुन्छ आफ्नो कन्ट्रोलमा राख्नु भनौँ न, त्यो अनुसारले जुवालाई रमाइलो रूपमा हेर्नु सकिन्छ। तर जब तपाईँहरूको कुनै परिवारमा एउटा आफ्नो व्यक्ति वा कसै तपाईँहरूले चिन्ने मान्छे यो जुवाको शोषण हुन पुग्नु गएको छ भने हजुरहरूले यसको बारेमा केही गर्नु, कुनै सल्लाह दिनु पछाडि पर्नुहुन्न जस्तो लाग्छ मलाई। म आफै पनि यस्तो ठाउँहरूमा गएको छु, मैले पनि सजिलै पैसा फालेको छु त्यस्तोमा। हजुरहरूले आफ्नो चिन्ने मान्छेहरू कसै छ भने उहाँहरूलाई इन्टरनेटमा गएर वा रसमोर बरो काउन्सिलमा यो सिटिजन्स एडभाइस ब्युरोमा सल्लाह लिनु, हजुरहरूले समाधानको एउटा उपाय दिनुहोस्, त्यही भन्न चाहन्छु।
महिला र पुरुष एक रथका दुई पाङ्ग्रा भनेर भनिन्छ है, र मलाई लाग्छ यो कुरो चाहिँ 100%, 100% सत्य हो, 100% सत्य हो है। किनभने महिलाले मात्रै समाज चलाउन पनि सकिँदैन, पुरुषले मात्रै समाज चल्न पनि सक्दैन। महिला र पुरुषको बराबरी जिम्मेवारी हुन्छ समाज, एउटा स्वस्थ समाज चलाउनलाई। जसरी हाम्रो शरीर स्वस्थ हुनुपर्छ हाँसो खुसी राम्रो हुनका लागि, समाज स्वस्थ हुनलाई पनि महिला पुरुष एक रथका दुई पाङ्ग्रा भन्ने उक्ति चाहिँ सार्थक हुनुपर्छ। र यो कुरालाई सत्य साबित गर्नका लागि हामीलाई पछाडिबाट सहयोग गर्ने पुरुष दाजुभाइहरू थुप्रै थुप्रै हुनुहुन्छ है। जस्तो यो जुन माइक अहिले म चर्कोसँग बोल्न चिच्याउन नपरिकन मेरो आवाज तपाईँहरू सामु पुगेको छ, यो माइक ल्याएर सहयोग गरिदिने दाजुहरू हुनुहुन्छ। त्यहाँ हाम्रो आवाजलाई तपाईँहरूसम्म पुर्याउन अझ यहाँ उपस्थित हुन नसक्नुभएका दाजुभाइ दिदीबहिनीहरूको सामुन्ने पुर्याउनलाई आइदिनुभएका हाम्रा क्यामराम्यान दाजुहरू हुनुहुन्छ, बिसन गुरुङ, त्यस्तै गरेर पछाडि हाम्रो बुवाहरू पनि बसिराख्नु भएको छ, दाजुभाइहरू आउनु भएको छ। हामीलाई तपाईहरूको यो सहयोग अमूल्य छ। यसरी नै भविष्यमा हामीलाई तपाईहरूको सहयोग पुगोस्, यो समाजलाई राम्रो स्वस्थ रूपमा अगाडि बढाउन सकियोस्। नेपाली जहाँ रहे पनि स्वस्थ रूपमा शुद्ध मनले नेपाली भएर बाँच्न पाइयोस्, त्यही नै मेरो कामना छ, आशा छ। आज नारी दिवसको अवसरमा यहाँहरूले यति शुद्ध मन लिएर आइदिनु भएको छ। तपाईँहरूले मनले चाहेका अथवा सोचेर आए जस्तो जानकारी पाउनुहुन्छ वा हुँदैन त्यो पनि हामीलाई कार्यक्रमको पछिबाट जानकारी दिनुहोला। तर खानेकुराको स्वाद भने चाख्न नभुल्नुहोला। अब खानातिर लाग्नुभन्दा अगाडि म चाहिँ वास्तवमा मेरो व्यक्तिगत परिचय दिन चाहन्छु। यति धेरै बोल्ने मान्छे को होला भनेर सोच्नुभयो होला। मेरो नाम पुष्पा गुरुङ है। अनि काम के गर्छु भन्दाखेरि तपाईँहरू जस्तै अझ भनौँ सहयोग चाहिएका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्ने काम गर्छु। मैले चाहिँ गोर्खा वेलफेयर एडभाइस सेन्टर भन्ने तपाईँले सुन्नुभयो होला, अल्डरसोटमा पनि छ अफिस, तर त्यसको मुख्य अफिस चाहिँ कार्यालय सल्सबरी भन्ने ठाउँमा छ। तपाईँहरू धेरैजसो गोर्खा वेलफेयरको सुविधा नेपालबाट पनि सायद लिएर आउनुभएको छ होला, धेरैजना गोर्खासँगै सम्बन्धित हुनुहुन्छ होला, भूतपूर्व सैनिककै परिवार हुनुहुन्छ होला है। यस अर्थमा मैले भने म चाहिँ त्यो संस्थामा गोर्खा वेलफेयर ट्रस्ट अथवा यहाँको गोर्खा वेलफेयर एडभाइस सेन्टर यो यहाँ चाहिँ सल्लाहकारको काम गर्छु। नेपालको जस्तो वेलफेयर पेन्सन दिने सुविधा यहाँ दिन नसके पनि एडभाइस सेन्टर खोलेर तपाईँहरूलाई चाहिने बेनिफिट लिनका लागि चाहिने सुझाव सल्लाहहरू दिने काम गर्छ। आर्थिक समस्या परेको छ भने जुन संस्थाले तपाईँलाई आर्थिक सहयोग दिन्छ त्योसँग चाहिँ मिलाइदिने काम गर्छ। यो काम हो गोर्खा वेलफेयर एडभाइस सेन्टरको र म त्यहीँ कार्यरत छु। तपाईँहरूलाई गोर्खा वेलफेयर सम्बन्धी कुनै सुझाव सल्लाह वा जानकारी अझै विस्तृत रूपमा चाहिएमा मसँग कुरा गर्न सक्नुहुन्छ। केही बेरपछि खाना खाएपछि हामी खुल्ला रूपमा जोसँग मनपर्छ उसँग चाहिँ हामी खुल्ला कुराकानी गर्ने कार्यक्रम रहेको छ। त्यो पछि फेरि मनोरञ्जनको कार्यक्रम रहेको छ। त त्यो खुल्ला कुराकानी गर्ने समयमा चाहिँ तपाईँहरूले अझ विस्तृत जानकारी सोध्न सक्नुहुन्छ। यसै गरेर अरू अघि नै बोलेका पूर्व वक्ता अगाडि बोलेका बहिनीहरू पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ। त वेलफेयरको बारेमा भन्नुपर्दा अर्को एउटा महत्त्वपूर्ण कुरा गोर्खा वेलफेयर एडभाइस सेन्टरले यहाँ सुझाव सल्लाहहरू दिने काममा ठुलो सहयोग पुर्याउँदै आइरहेको छ। तर सङ्घ संस्था र समाजसँग नमिलिकन गोर्खा वेलफेयर एडभाइस सेन्टरले पनि आफ्नो काम राम्रोसँग गर्न सक्दैन। तसर्थ भोलन्टियर अथवा स्वयंसेवा गर्ने मान्छेहरूको खाँचो छ गोर्खा वेलफेयर सेन्टर अल्डरसोटमा है। अल्डरसोटमा तपाईँहरू कतिपय गइसक्नुभयो होला, गोर्खा वेलफेयरको सुविधा लिइसक्नु भएको छ, केही चिठी पत्र आयो जानेन भने जानुहुन्छ। तर हामीलाई चाहिँ सबैलाई त्यो सुविधा दिन गाह्रो भएको हुँदा यदि कोही भोलन्टियर स्वयंसेवा गर्न चाहनुहुन्छ गोर्खा वेलफेयर सेन्टर अल्डरसोटमा भने तपाईँहरूले त्यहाँ क्याप्टेन महेन्द्र जुन ब्रिगेड गोर्खा वेलफेयर अफिसर हुनुहुन्छ उहाँलाई सम्पर्क राख्न सक्नुहुन्छ। तपाईँहरूका छोराछोरी छन्, नाति नातिना छन् भने पनि उहाँहरूलाई भन्न सक्नुहुन्छ।
हामीले अघि पुष्पा दिदीले भने जस्तै यो Greater Rushmoor Nepali Community Women Forum गठन भएको कुराहरू त हजुरहरूले जानकारी पाउनुभयो होला, के को लागि गठन भयो, यसले के काम गर्छ र हजुरहरूको लागि कस्तो सुविधाहरू होइन दिन्छ भन्ने कुरा दिदीले सबै व्याख्या गरिसक्नुभयो, हजुरहरूलाई जानकारी दिइसक्नुभयो। अब म चाहिँ त्यसमा धेरै कुरा भन्दैन। अब हजुरहरू आफ्नो आज यति धेरै कामहरू छोडेर अब आफ्नो के के मिलाउनु भएको थियो होला र छोटो समयमा, थोरै समयमा मैले कति गएर घरमा पनि आमाहरूले भने होइन, उहाँहरूको आफ्नो काम छोडेर पनि आउनुभयो र मलाई लाग्छ कि आज जति पनि हजुरहरूलाई दिदी बहिनीहरू होइन उहाँहरूले जे जे कुराहरू भन्नुभयो होला, त्यो चाहिँ एकदमै के अरे हजुरहरूलाई आवश्यक र जानकारी र त्यो एकदमै इम्पोर्टेन्ट भएको छ होला र तपाईँहरूले धेरै कुरा थाहा नपाएको कुरा पनि थाहा पाउनु भयो होला जस्तो लाग्छ मलाई होइन। कतिको थाहा पायो? थाहा पाउनुभयो? थाहा पाउनुभयो? ल हात उठाउनु त। हो, त्यही भएर अब भविष्यमा पनि हामी हजुरहरूलाई कुनै पनि किसिमको समस्या, अघि त सुनिहाल्नुभयो होइन, जस्तो घरेलु हिंसा, हिंसा भनेको के रहेछ, पिटेर मात्रै हिंसा हुँदैन भन्ने कुरा पनि थाहा पाउनुभयो होइन। कसैले अब नेपालमा भएको भए त हिंसा भनेको थप्पड हान्यो भने हिंसा हुन्छ भन्छ, तर यहाँको कानुन अनुसार थप्पड हानेर मात्रै हिंसा हुने होइन, कसैले नराम्रोसँग बोल्यो, कसैले आफ्नो मुखतिर हेरेर यता थुक्क गरेर थुक्यो भने पनि हिंसा रहेछ होइन, त्यो कुरा पनि थाहा पाउनु भयो होला होइन। अनि हजुरहरूले अर्को कुरा यहाँको सुख सुविधाहरू, हजुरहरूको पेन्सन, हजुरहरूलाई घरको भत्ताहरूदेखि लिएर हजुरहरूको स्वास्थ्यसँग सम्बन्धित होइन, समस्या पऱ्यो भने के गर्ने, कहाँ जाने, आफूलाई भाषाको ज्ञान छैन, कसलाई भेट्ने, त्यो कुराको बारेमा पनि बहिनीहरूले धेरै व्याख्या गर्नुभयो र हजुरहरूले सबै अहिले त पहिलाभन्दा धेरै थाहा पाउनुभयो होला जस्तो लाग्छ।
दाजुभाइहरू, विशेष गरेर आज हाम्रो जुन विश्व महिला दिवसको उपलक्ष्यमा हाम्रा यस ग्रेटर रसमोर नेपाली कम्युनिटीको वुमन फोरम ले आज यो फर्स्ट कार्यक्रम यहाँ राख्नु भएको थियो। त्यसमा जति पनि उपस्थित भइदिनु भएका हाम्रा सम्पूर्ण बाबा आमाहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूलाई एकदमै धन्यवाद अनि स्वागत भन्न चाहन्छु। विशेष गरेर आजको यस कार्यक्रम हजुरहरूलाई एकदमै जरुरी म के भन्न चाहन्छु भने ग्रेटर रसमोर नेपाली कम्युनिटी हाम्रो यो एकदमै ठुलो समाज भएको ठाउँमा उता नेपालीको रिप्रेजेन्टेटिभ गर्ने के अरे संस्था हो। झन्डै हाम्रो यो कार्य समितिले 4 वर्ष हामी कन्टिन्यू काम गरेको छौँ, 2 वर्षसम्म पहिला अनि त्यसपछि फेरि 2 वर्ष कन्टिन्यू गर्नेको लागि हाम्रो मेन तपाईँको काम भनेको अरू सङ्घ संस्थाले जस्तो मान्छेहरूलाई भेला गर्ने अनि नचाउने मासु पोलेर खुवाउने होइन कि हाम्रो मेन अब्जेक्टिभ भनेको तपाईँहरू हामी नेपालीहरूको समस्या के हो त्यो समस्यालाई लगेर यहाँको काउन्सिलसँग अनि यहाँका विभिन्न निकायहरूसँग गएर सहकार्य गर्ने र त्यहाँ गएर कुरा राख्ने मेन हाम्रो उद्देश्य हो। त्यही मुताबिक नै तपाईँहरूलाई।
बस पास चाहिँ यो अब पुरै यो युकेमा बस्ने देशैभरिको एउटा नेसनल अब नियम भन्नुपर्दा चाहिँ होइन, तपाईँहरूको बस पास चाहिँ पेन्सनेबल एज भन्छ नि, त्यो 65 वर्ष पनि हुनसक्छ, त्योभन्दा धेरै पनि हुनसक्छ, तपाईँहरूको त्यो जन्ममिति हेरेर हुन्छ होइन। त्यो चाहिँ त्यसपछि मात्र तपाईँहरूको सरकारले तिर्दिन्छ बस पासको लागि चाहिँ पैसा। तर मलाई थाहा छ तपाईँहरूले भन्नुभयो रेडिङ अनि कुन कुन ठाउँतिर चाहिँ 60 वर्ष नपुग्दै 65 वर्ष नपुग्दै बस पास पाउँछ भनेर, त्यो चाहिँ उनीहरूले बस कम्पनीसँगै अब मिलाएको कुराहरू हो होइन। कुन कुन ठाउँमा बस कम्पनीले आफै ए म यो रेडिङको मात्र चाहिँ 60 वर्ष नपुगी पनि 50 वर्षकोहरूलाई पनि दिन्छु भनेर त्यो चाहिँ बस कम्पनीले आफै पे गरेर गरेको हो। त्यो अब सरकारले दिएन भने हामीले अरू मान्छेहरू खोज्नुपर्छ क्या, कसले चाहिँ अब तिर्दिन्छ बस पासको पैसा भनेर। अनि अहिले यता रसमोरमा चाहिँ बस कम्पनीले सायद त्यो उनीहरूले सुरु गरिसकेको छैन, मेबी अब पछि गर्न सक्छ गर्न सक्दैन मलाई थाहा छैन है, म बस कम्पनीहरूसँग चाहिँ कुरा गरेको छैन। तर त्यो चाहिँ अरू ठाउँहरूमा चाहिँ बस कम्पनीले गरेको भएर मात्र हो, नत्र भने सरकारले दिने पैसा चाहिँ तपाईँहरूको जब पेन्सन पाउने उमेर पुग्नुहुन्छ त्यसपछि मात्र पाउन सक्नुहुन्छ। डिसेबल्ड हुनुहुन्छ भने चाहिँ होइन तपाईँहरूले अनि तपाईँहरूको आफ्नो तपाईँहरूलाई एकजना कम्पेनियन जस अब जसले तपाईँहरूको रेखदेख गर्नुहुन्छ दुईजनाकोसम्म चाहिँ पाउन सक्नुहुन्छ। यदि तपाईँहरूको त्यसको लागि चाहिँ हस्पिटलको चिठी चाहिन्छ होला, म मोनिकालाई दिन्छु, के गर्छु।
त्यो एउटा अपाङ्गहरू हुनेहरूले अनि डिजेबल हुनुहुनेहरूले अथवा अति सिकिस्त बिरामी भएर जहिले अस्पताल गइराख्नु पर्नेहरूले चाहिँ तपाईँहरूले डिजेबल बस पास पाउन सक्नुहुन्छ। तर पाउनुहुन्छ भन्ने ग्यारेन्टी दिन सकिँदैन कि, किनभने त्यसको लागि पहिला ब्लू ब्याज एप्लाई गर्नुपर्छ, एकदमै लामो प्रोसेस छ। तर तपाईँहरूलाई पाउनुपर्छ जस्तै लाग्छ भने तपाईँहरू आफ्नो नजिकैको सिटिजन एडभाइस ब्युरो अफिस जानु सक्नुहुन्छ है। अनि डिजेबल बस पासमा चाहिँ के पनि हुनसक्छ भने एकजना साथी लिन मिल्ने हुनसक्छ, तर उसले आफ्नै बस पास चाहिँ पाउँदैन के। त्यो जो बिरामी मान्छे हो नि उसले बस पास पाएको हुन्छ, उसँग चाहिँ एकजना साथी लिएर हिँड्नु सक्छ उसले है।
त्यहाँको मेरो छोराछोरी छैन थियो, यहाँ छैनन् होइन। मेरो दिशा चेक गर्दाखेरि ब्लड क्यान्सर भनेर भने होइन। गर्दाखेरि म काउन्सिलमा आएर सोद्धाखेरि मेरो दिदीबहिनी, मेरो भज्जा भजी नाता नातिनीले मलाई राम्रो गरी बताउनु भयो। बताउँदाखेरि हुन त म उहाँ लानुभयो, यस्तो ठाउँमा जानु, यस्तो ठाउँमा जानु भन्नुभयो नानीले। र मलाई म गएँ राम्रो गरेर जहाँ पनि जहाँ जाँदा नि मैले नेपाली भेट्टाएँ, जहाँ जाँदा नि नेपाली भेट्टाएँ। आफूले सद्धर्म नछोडेपछि, झुटो नबोलेपछि, राम्रो सोझो पढ्न जाने रहेछ। भज्जा भजी हो, छोराछोरी हो भन्न त आफ्नो कोही पनि छैन, मेरो बुढो केही पनि नजानेको होइन। गर्दाखेरि अस्ति 3 दिन पढ्न जाँदाखेरि यो बुढाले केही पनि जानेन रहेछ भनेर भन्यो।
म हेर बुढो, मैले केही जाने छैन, कसो गरेपछि घामले कसो गर्ने के गर्ने भन्दाखेरि मलाई जहाँ जाँदाखेरि नि नेपाली दिदीबहिनी, नेपाली छोरी भज्जीहरू भेट्दाखेरि एकदम खुसी लागेछ। अझ पनि तपाईँहरूले आँटेको टागेको भनेको पुगोस्, फुले जस्तो फुलोस्, तपाईँहरूले गरेको जागिर राम्रो गरी मिलोस्। मलाई जहाँ जाँदा पनि नेपाली नानीहरूले हेल्प गर्नुभयो होइन। मेरो मन हुनु त मेरो त छन्, दुईवटा छोरा छन्, दुईवटा छोरी छन्, मैले यहाँ लिन पाएको छुइनँ, मेरो नातिनी छैनन्। यहाँ आउँदाखेरि मलाई जहाँ जाँदाखेरि नि नेपालीले हेल्प गर्दाखेरि मलाई बडा खुसी लागेछ। तपाईँहरूले आँटेको टागेको भनेको पुगोस्, फुलेको फुलोस्, राम्रो होस्। धन्यवाद नानीहरू, मैले यति भन्न चाहन्छु।
नै दिदीबहिनीहरू हुनुहुन्छ होला, आमाहरू आउनुहुन्छ होला भनेर मैले बिहान 7 बजी मात्रै सानो एउटा कविता रचेको थिएँ। त्यो म भन्न चाहँदैछु। विशेष गरेर आज हाम्रो नारी दिवस। आज नारी दिवस भनेको चाहिँ, नारी भनेको चाहिँ हामी आइमाईहरू, हामी केटीहरूलाई नारी भनिन्छ होइन। आज नारी दिवस हामी पहिला पहिला हाम्रो बुवा मुवाहरूको पालामा अनि त्योभन्दा पहिला चाहिँ हामी अघि नै बहिनीहरूले भनिसक्नुभयो, एकदम थिचोमिचो थियो होइन। हामी केटीहरू बोल्दाखेरि चाहिँ पोथी बास्यो भन्ने थियो होइन, पोथी बास्यो छ्याबा त भन्ने थियो। हाम्रो गुरुङ भाषामा राम्रो हुँदैन पोथी बास्यो भन्ने थियो होइन। तर अहिले हेर्नुहोस्, हाम्रो बहिनीहरू हाम्रो विदेशमा युके जस्तो ठाउँमा आएर पनि हाम्रो बहिनीहरूले यस्तो राम्रो काम गरेर समाजसेवा गरेर युकेको गोराहरूसँग लडेर अफिसमा बसेर काम गर्दा हामीलाई गर्व लाग्छ, हो कि होइन? हो, हामीलाई एकदम गर्व लाग्छ, हामी एकदम गर्वित छौँ। तपाईँहरूलाई एकदम धन्यवाद छ होइन। हामी सबैको आशीर्वाद, अघि आमाहरूले भन्नुभयो जस्तै हामी सबै आमाहरू दिदीबहिनीहरूको आशीर्वाद लागे उहाँहरूलाई लागोस् अनि अझै उहाँहरूले अझै प्रगति गरोस् अनि हामीले यस्तै मद्दतहरू पाऊँ होइन। त्यसो भन्दै म मेरो सानो एउटा कविता भन्छु। यो कविता चाहिँ मैले अहिले बिहान मात्र कोरेको हो। यो कविता चाहिँ मैले आज नारी दिवस भन्ने कारणले यो नारी दिवस भनेर भनेको हो होइन। अनि यो कविता चाहिँ के अरे खासमा हामी आइमाईहरू को होइन र, हामी आइमाई, हामी आमाहरू, हामी नै जन्म दिने आमा हौँ। प्रधानमन्त्री नै हामीले जन्माएको हो होइन। अब जति ठुलो साइन्टिस्ट पनि हामीले जन्माएको हो अनि उहाँ जहाज चलाउने नि हामीले जन्माएको हो। हामी आमा हौँ, हामी शक्तिवान हौँ भनेर मैले सानो एउटा कविता लेखेको छु। हुन त हामी सबै के अरे कविकार नै हो, जो जसले हाम्रो मन पराउँछौँ नि सबै कविकारै हो होइन। हामी सबै गीत गाउनु मन पराउँछ, हामी गायकार हौँ होइन। तर कसै कसैले भन्छ भन्दैन मात्रै हो। त यो कविता चाहिँ राम्रोसँग सुनिदिनु होला। कविताको शीर्षक छ नारी तिमी। हे नारी तिमी, हे नारी तिमी, करुणा र दयाकी खानी तिमी, संसारको सृष्टिको जनानी तिमी। हे नारी तिमी, करुणाको खानी तिमी, संसारको सृष्टिको जनानी तिमी। जसरी चन्द्र र सूर्य बिना दिन र रात हुन्न, त्यसरी नै तिमी बिना यो संसार हुन्न। जसरी चन्द्र र सूर्य बिना दिन र रात हुन्न, त्यसरी नै तिमी बिना यो संसार हुन्न। पुरुषको जीवन सङ्गिनी तिमी, सन्तानको प्रिय माता तिमी, मातृभूमिको सर्वस्व विकास गर्ने आज्ञाकारी छोरी तिमी, संसारको अन्याय र अत्याचारलाई प्रेम, करुणा र साहस प्रेमले मेटाई, संसारको अन्याय र अत्याचारलाई प्रेम, करुणा, साहस र प्रेमले मेटाई, संसारलाई नै विकास हाँक्न सक्ने पृथ्वीकै हर्त कर्त धर्त हौ तिमी, पृथ्वीकै हर्त कर्त धर्त हौ तिमी। हे नारी तिमी, करुणा र दयाकी खानी हौ तिमी, संसारकै सृष्टिको जनानी हौ तिमी, संसारकै सृष्टिको जनानी हौ तिमी। धन्यवाद।
हजुरहरूलाई अहिलेसम्म यति बिहानदेखि धैर्यतापूर्वक हाम्रो कार्यक्रमहरू सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को के अरे धेरै अन्त्यमा पनि नभनौँ होइन, अझै पनि मनोरञ्जन कार्यक्रम हुँदैछ। र अर्को धन्यवादको पात्र हुनुहुन्छ प्रिया गुरुङ, जसले चाहिँ आज एकदमै हामीलाई सहयोग गर्नुभएको छ होइन। उहाँको लागि पनि एउटा जोरदार ताली बजाइदिउँ। बहिनी उता छ होइन। अनि त्यस्तै गरी हाम्रो निलम बहिनी, निलम राई अघि जो पुलिसको युनिफर्ममा देख्नु भएको थियो, उहाँ बहिनीलाई पनि एकदमै धेरै धन्यवादको पात्र हुनुहुन्छ। तर उहाँ चाहिँ अहिले अर्को प्रोग्राममा जानुभएको छ, त्यस्तै अघि जस्तै सूचना दिनलाई। अनि त्यस्तै गरी हाम्रो मिना बहिनी हुन्छ, उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
केही सूचनाहरू दिन जानुभएको छ अहिले, तर आउनुहुन्छ एकछिनमा। र त्यसै भन्दै अब म बिस्तारै हाम्रो कुर्सीहरू अलि छेउछेउमा राख्न आग्रह गर्छु।
मेरो साथमा हुनुहुन्छ विभिन्न नेपालको विभिन्न ठाउँदेखि आउनुभएको छामाहरू, दिदीबहिनीहरू र आज नारी दिवसको उपलक्ष्यमा उहाँहरूसँग केही कुराकानी गर्न गइरहेको छु। छामा नमस्ते।
नमस्ते नानी।
आज नारी दिवस कसरी मनाउँदै हुनुहुन्छ?
नारी दिवस सबै दिदीबहिनीहरू भेला भएर एकसाथमा भएर मनाउँदैछौँ।
योभन्दा पहिला त यहाँ युकेमा त मनाउनु भएको थियो, सायद पहिलोचोटि होला है।
पहिलोचोटि हो नानी।
कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु। अब सबै दिदीबहिनीहरूसित भेट भएर है बस्न यसो यताउता कुराहरू सबै अब यहाँको नानीहरूले धेरै कुराहरू भन्नुभयो। अब जस्तै अब हाम्रो शरीर अङ्गहरूको रोगबारे है, ब्रेस्ट क्यान्सर भन्ने यो के के एड्सहरू यस्तो के के रोगहरूको बारेमा धेरै कुराहरू भन्नुभयो। हामीले नजानेको कुराहरू पनि धेरै सुन्न पाइयो।
धन्यवाद छ।
Thank you नानी।
आज चाहिँ नारी दिवसको उपलक्ष्यमा धेरै कुराहरू जानकारी पाइसक्नुभयो होला सायद होइन? यहाँको दिदीबहिनीहरूले धेरै राम्रो काम गर्नुभएको छ, के के भन्नुभयो भनिदिनु दिनु होला।
धन्यवाद नानी। अब नजानेको कुराहरू पनि जानियो होइन, सुनियो। अहिलेको हामी जस्तो होइन, अहिलेको दिदीबहिनीहरू चाहिँ धेरै कुराहरू जान्नुभएको छ। अनि नानीहरूबाट हामीले पनि त कति कुराहरू जान्नु पायौँ होइन। अनि नानीहरूलाई धेरै धेरै धन्यवाद छ। अनि म चाहिँ यो नारी दिवस चाहिँ युकेको फर्स्टचोटि हो है, एकदम राम्रो लाग्यो। अनि फेरि फेरि पनि अब यस्तै नारी दिवस मनाउला भन्ने खुसी लागिरहेको छ।
धन्यवाद।
Thank you नानी।
नमस्ते।
नमस्ते नानी।
आज जुन यहाँ जुन सुविधाहरू कहाँ कहाँ गएर के के पाइन्छ भन्ने बारे जानकारी पाइसक्नुभयो?
पायो नानी, आज फर्स्टचोटि हो है।
आइन्दा दिनहरूमा नि यस्तै दिदीबहिनीहरूले गर्नुभएकोमा आउने हौसला जाग्यो होला होइन?
ला जाग्यो नानी, जाग्यो नानी, राम्रो लाग्यो, कुरा बुझ्यो है सबै दिदीबहिनीहरूले, आमाहरूले है।
नेपालमा घर कहाँ बताइदिनु होला।
ए मेरो घर त नानी नेपालमा अहिले बुटोल हो के अरे, पहिला त गुल्मी भार्से,
धन्यवाद।
कर्म घर बागलुङ।
नमस्ते। आजको प्रोग्राम हामीहरूलाई यो फर्स्ट होइन, मेरो सेकेन्ड हो। म नेपालबाट हालै नयाँ हो, म एक वर्ष पनि भएको छैन। जे जस्तै भए पनि हाम्रो नेपालीले नेपालीलाई सहयोग गरेकोमा मलाई साह्रो खुसी लाग्यो। योभन्दा धेरै मलाई बोर लाग्थ्यो, तर पहिला पनि म अल्टरसटमा गएर यस्तै कुरा सुनेँ, आज पनि सुनेँ। धेरै हौसला बढ्यो, धेरै अब मन पनि पर्यो। यहाँको नजानेको कुरा धेरै सिक्यो, जानियो, अझै जानिने कोसिस, अझै अहिले हामी पढ्दै पनि छौँ। धेरै अब गोरानीहरूसित पनि दुई चारवटा कुरा बोलिन्छ, अब बोलिरहेछौँ, सिक्दैछौँ, साहस अझै आउँदैछ। जे होस् हजुरहरूको स्ट्यान्डर्डतामा हाम्रो पनि स्ट्यान्डर्डता धेरै बढेछ। धन्यवाद।
धन्यवाद।
देखिसक्नुभयो। धेरैभन्दा धेरै रमाइलोको साथ, सभ्यताका साथ र भव्यताका साथ ग्रेटर रसमर नेपाली कम्युनिटीले आयोजना गरेको 105औँ नारी दिवस यति रमाइलोका साथ मनाइराख्नु भएको छ। र अन्तमा क्यामेरा पर्सन बिसन गुरुङका साथमा म निरा पिजी यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। धन्यवाद।